र अहिले दोस्रो खुसी भनेको मेरो लागि यो जुन पाइपलाइन विस्तार हुँदैछ यसमा पानी आएपछि सबभन्दा बढी खुसी म यसमा हुन्छु, किनभने आत्मसन्तुष्टि हुन्छ क्या मान्छेलाई। कुनै पनि नेताले, कुनै पनि कार्यकर्ताले, कुनै पनि मन्त्री, कुनै पनि सांसदले गोजीको पैसा हालेर विकास गरेको चाहिँ मैले नेपालमा देखेको छुइनँ है। यो चाहिँ म एकदम प्रष्टै भन्न चाहन्छु, किन त्यो काम भएको देखिदेखि स्थान भन्नु त मिलेन नि त है।
6 दिन।
बजेट त पर्छ, त्यो कस बजेट भनेको चाहिँ मन्त्रालयले दिएको बजेट होस् अथवा सङ्घीय सरकारले दिएको होस् अथवा तपाईँलाई चाहिँ प्रदेश सरकारबाट आएको बजेट, त्यो त सबै जनताले तिरेको करोडको पैसा दिएको त हो नि, होइन? रिटर्न ब्याक दिएको नि त। अझ नगर प्रमुखले जुनबाट श्रमको अभियान जस्तो यही काम मैले अस्ति पनि भनेको छु, यदि हामीले चाहिँ टेन्डर प्रथाबाट अथवा कसैलाई जिम्मा दिएको भए अथवा कोटेसनबाट, कोटेसन सिलबन्दी भन्छ त्यसबाट चाहिँ हामीले काम लगाएको भए तपाईँलाई आज यो पाइपलाइन जोडेर यहाँ आइपुग्थ्यो र आइपुग्दैन थियो होला, होइन? त्यो पाइप तपाईँलाई त्यो यतिखेर तपाईँ तलै तलै त्यो अमरा 13 नम्बर वार्डकै एउटा कुनामा जोडिराखेको भेटिन्थ्यो होला, तर एकै दिनमा सकियो। ल यो अलिकति अस्तव्यस्तै छ हेर्नु है,
हो, यहाँ रहेछ पाइपहरू।
पहिले यो हो पाइप,
ए यहाँ रहेछ।
यहाँबाट सबैतिर यो विजयपुरका सम्पूर्णले खाने पानी यही हो ल,
मुख्य पाइपलाइन नै यही हो।
ए विजयपुर।
यही हो मुख्य
दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 14मा छौँ र त्यसै गरी यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ
एउटै लाइनबाट सप्लाई
हामीलाई जानकारी दिनुहुँदैछ यो पाइपहरू।
यो उता गएको पानीको पाइप भनेको तपाईँलाई अहिले देखाइदिन्थेँ म।
हजुर
जम्मा जम्मै त्यो हाफ इन्चको पाइपमा लगभग 121-22 घरले पानी खाइरहेको छ। त्यो पाइप यहाँ तलतिर छ, देखाइदिन्छु तपाईँलाई, होइन?
हजुर हजुर।
अनि अब त्यही पाइपबाट हेर्नु यहाँ कतिवटा गएको छ, कतिवटा घरमा गएको छ यो, होइन?
ओहो ल,
अब यो हाम्रो के छ योजना भने चाहिँ एउटा लाइन त यो अहिले खाने पानी एडिबीको पाइप छँदैछ, यहाँ इन्टर
यो चाहिँ एडिबीको पाइप होइन?
ए
कनेक्सन गराएर यो पाइपबाट चाहिँ हामी जोडिदिने क्या सबैलाई, यो लाइनहरू सबै काटिदिने।
मुख्य चाहिँ यो सानो।
जस्तो सुन्नु न, यो हाफ इन्चको पाइप होइन, यो हाफ इन्च भयो, यो 0.75 इन्च होला, यो half inch half inch half inch.
ओहो हो
अब यता हेर्नुहोस् त्यस्ता पाइपहरू गरेर अनि यो जाँदाखेरि के हुँदो रहेछ भने पानी त ओह्रालोमा बग्छ, पहिले सुरुमा पानी कहाँ जान्छ, तल जान्छ क्या पुछरमा, अनि भरिँदै माथितिर आउने, यता माथितिर चाहिँ नपुग्ने, त्यता खोल्दै खोल्दै गरिहाल्छन् पानी, होइन?
ओहो ओहो
हजुर हजुर
अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि यो हाम्रो यो अहिले जस्तो दुई लाइनै पाइप, हामीले दुई लाइनै पाइप चाहिँ यो अब 1 इन्च होला, यो 1 इन्च हो कि थाहा छैन, यही
हजुर
यो दुई फेरि
बराबरको पाइप चाहिँ यता पनि लगाइदिने, त्यो दुईतिर लगाइदिएपछि यो बाटोहरू काट्नु पनि परेन। अनि यहाँ पनि त्यही छ सिस्टम हाम्रो, एउटा लाइन उतापट्टि छँदैछ, एउटा लाइन फेरि यसोमा थपिदिने, अनि दुईतिरै पाइपलाइन लगाइदिने।
हजुर।
अब यो अहिले जुन श्रमबाट जुन हामीले पञ्चकन्याको तल फेदबाट जुन पहिले खानेपानी टङ्की बन्नको लागि जुन पाइपलाइन विस्तार गराएको थियो पानी झार्नलाई, त्यहाँबाट चाहिँ 10 इन्चको पाइपमा पानी आएको छ, त्यसैलाई इन्टर कनेक्सन गराएर यो 6 इन्चमा पठाउने, 6 इन्चबाट यहाँबाट यहाँ तलतिरबाट छ इन्टर कनेक्सन गर्ने, त्यो चाहिँ डाँडागाउँ, विजयपुर, गणेश चोक, तिनधारे छ। र त्यहाँ एउटा अर्को एउटा मैले प्राविधिक साथीहरूलाई अनुरोध पनि गरेको थिएँ, एउटा भल पनि हात्तीसारको लागि राख्नुपर्छ है भोलि भइभरिमा त्यस्तो खालको भयो भने त्यहाँबाट कनेक्सन गर्न सकिन्छ, त्यो व्यवस्थापन मिलाउनुपर्छ भनेको छ। अब यो आज मैले त आज सक्दैनन् होला भनेको भाइहरूले अघि म आएको थिएँ, अघि सकियो अरे, त्यो सानो सानो थानको मुन्को गरेर गइ पो सक्नु भएछ त।
अचम्म है दाइ,
अचम्मै कति छिटो गर्दा छन् त्यो भाइहरू त ज्यादै रहेछन्।
भिडमा होइन
अब ज्यादा भन्न चाहिँ फेरि त्यसलाई नराम्रो भनेको होइन, राम्रो भनेको होइन,
राम्रो एकदम।
यति छिटो काम गर्ने है।
तर यति छिटो फेरि एकदम अनुभवी सबै कुराहरू क्या ठ्याक ठ्याक ठ्याक। अब यो पाइपहरू पनि तपाईँ अब अस्ति हामीले 8-9 जनाले बोकेको पाइप त्यहाँनिर 3-4 जनाले बोक्दै थियो डुइँकुटी, होइन? कस्तो हेभी पाइप पो छ यो, गरम न गरम छ नि त, यो त कति एमएमको हो नि, होइन? गरम छ एकदम। अब लगभग आज जोडिसकेँ। अब यसलाई यो मैले चाहिँ विशेष गरेर यो मापदण्ड अनुसारै पाइपलाइन चाहिँ विस्तार गर्नुपर्छ र यसलाई त्यो साइड क्लियर गरेर मात्रै गर्ने भन्ने खालको चाहिँ हाम्रो कन्सेप्ट थियो। तर अब उनीहरूको काम गर्ने उसमा अब यो साइड बाटोको साइडबाट जुन विषय थियो त्यहाँबाट जोड्दै अब भोलि हामी जेसिबी अब मेन पावरबाट गर्न खोजिरहेको थियौँ हामीले, यहीँ उपभोक्ता मिलेर गरौँ, शनिबार शनिबार श्रम गरौँ भन्दै गर्दाखेरि अब कति कोही निक्लिने कोही ननिक्लिने भन्ने कुरो, त्योभन्दा बरु उपभोक्ताबाट हामीले केही रकमहरू जम्मा गरौँ, अनि त्यहाँबाट चाहिँ बरु त्यो जेसिबीबाट चाहिँ सानो बकेट ल्याएर अलिक गहिरो बनाएर 2, 2.5, 3 फुट गरियो भन्दै 2.5, 2 फुटसम्मको गरियो भने चाहिँ तपाईँलाई भोलि गएर कुनै पनि संरचनाहरू बनाउनु पऱ्यो भने यो पाइप भेट्दैन, त्यो हिसाबले गर्दा हुन्छ भन्ने खालको कुराहरू भएको छ। भोलि हाम्रो उपभोक्ता छलफल छ यहाँ 7:30 8 बजीतिर भेला हुने भन्ने कुरो छ।
ए
अनि त्यही अब निर्णय गराएर अब यो लगभग शनिबार नभए आइतबारदेखि हामी जेसिबी प्रयोग गर्छौँ, यो साइड सानो सानो बकेटवाला जेसिबी।
अध्यक्षजी, एउटा नसोचेको काम भयो तपाईँको।
यो एकदम यो खुसी लागिरहेको छ मलाई। मैले तपाईँलाई धेरै कामहरू त हामीले हेर्नु 74 पछाडि जुन स्थानीय तहको निर्वाचन भयो, अब अहिले तपाईँलाई मान्छेले कस्तो हुँदो रहेछ भने नि विकास भएन विकास भएन विकास भएन भन्नुहुन्छ होइन।
हजुर,
तर एउटा कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि हरेक घरको आवश्यकता पुरा गर्नको लागि सरकारले सक्दैन, घरको आवश्यकता पुरा गर्ने होइन। समाजमा भएको अथवा चाहिँ जुन जनताबाट उठाइएको करको पैसा, त्यो करको पैसाबाट जति विकास गर्न सकिन्छ, उनीहरूको आवश्यकता पुरा गर्न सकिन्छ। शिक्षा भयो, स्वास्थ्य भयो, सामाजिक विकासहरू भनेको यी पानी सानी अन्तर्गत पर्छन् होइन। बाटोसाटो पूर्वाधारका विकासहरू नभएको होइन, भएकै छ। 74 पछाडि तपाईँलाई एकदम कन्टिन्यू कन्टिन्यू हुँदै गएछ। एउटा उदाहरणै दिन्छु तपाईँलाई। पहिले तपाईँलाई शङ्करसभाबाट धरान नआइकन काठमाडौँ जान सकिँदैन थियो, भोजपुरबाट धरान नआइकन काठमाडौँ जान सकिँदैन थियो। तपाईँलाई ताप्लेजुङ जानु पऱ्यो भने तपाईँलाई हामीले चाहिँ बिर्तामोड हुँदै तपाईँलाई चाहिँ हडिया इलाम हुँदै जानुपर्ने अवस्था थियो भने अहिले तपाईँलाई माथिको माथि नै सबै गइरहेको छ।
इलाम हुँदै
त्यो चाहिँ विकास हो कि नि त, त्यो पनि त विकास भन्नुपर्छ नि त। अब सबै भने जस्तो त जादुको छडीको जस्तो सबै कुराहरू जस्तो युरोपलाई हेरेर हामी त हामीसँग त्यो प्रविधि पनि छैन होइन। युरोपलाई हेर्ने हो, त्यहाँबाट केही सिक्ने हो हामीले होइन। त्यसले गर्दाखेरि यो पानीकै जस्तो अहिले 14 नम्बर वार्डमा तपाईँलाई लामो समयको प्रतीक्षा पछाडि अथवा अझ विशेष गरेर भैरवजीलाई जो चाहिँ वास्तवमा एमटिभीको उहाँ निर्देशक पनि हुनुहुन्छ, उहाँलाई त यो पानीको विषयमा त उहाँ पनि लागेको, म पनि लागेको, सबै मलाई भन्दा बढी त उहाँलाई अझ थाहा छ। किनभने बारम्बार यो विषयमा उहाँले हरेक सोमबार चाहिँ त्यो रेडियो नेपाल के अरे विजयपुर एफएममा त हामीले बोलेकै पनि छौँ।
विजयपुर एफएममा
खानेपानीको निर्देशक राजु पौडेलसँग हामी सहकार्य गरेको पनि हो।
गरेका छौँ।
एकपल्ट ऊ यहाँ तलतिर खाडल खनेर लु अब सुरु गर्ने भनेर गरेको पनि पाइपै नभेटिएको ती कथाहरू छन्। तर
सामान झऱ्यो नआएको।
धैर्यता चाहिँ गर्नुपर्छ, सक्नु पऱ्यो क्या। धैर्यता गर्नु पऱ्यो, विरोध गर्नु भएन, सकारात्मक सोच राख्नु पऱ्यो, नेगेटिभ हिसाबले कसैसँग कुरा गर्नु हुँदैन। अब जस नगर प्रमुखले जुनबाट श्रमको अभियान जस्तो यही काम मैले अस्ति पनि भनेको छु, यदि हामीले चाहिँ टेन्डर प्रथाबाट अथवा कसैलाई जिम्मा दिएको भए अथवा कोटेसनबाट, कोटेसन सिलबन्दी भन्छ त्यसबाट चाहिँ हामीले काम लगाएको भए तपाईँलाई आज यो पाइपलाइन जोडेर यहाँ आइपुग्छ र आइपुग्दैन थियो होला होइन। त्यो पाइप तपाईँलाई त्यो यतिखेर तपाईँ तलै तलै त्यो अमरहाट 13 नम्बर वार्डकै एउटा कुनामा जोडिराखेको भेटिन्थ्यो होला। तर एकै दिनमा सकियो। ल कन्टिन्यू 3-4 दिन भयो होला। आज शनिबार भनेपछि आज के बार
आज बिहिबार।
बिहिबार।
भने शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, 5 दिनमा त जोडेर यहाँ आइसक्यो। पाइप बिछाएर पनि जोडेर पनि सबै त्यस्तो त्यस्तो जटिल ठाउँ छ।
हजुर,
भौगोलिक हिसाबले त हाम्रो लागि त जटिलै ठाउँ हो नि त्यो त भित्तापाखा भनेको त। अब त्यस्तो ठाउँबाट जोडेर बाँधेर होइन अब यहाँ आइसकेको छ। अब यसलाई इन्टरकनेक्सन गर्ने कुरोमा चाहिँ अब हिजो कुरो भएको थियो। अब यो अलिअलि केही सामानहरू चाहिँदो रहेछ, त्यो भलसल के के छ त्यो प्राविधिक कुराहरू मलाई थाहा पनि छैन। उहाँहरूले अब त्यो व्यवस्थापन गर्ने भन्ने कुराहरू भइराखेको छ, त्यो गरेपछि इन्टरकनेक्सन गर्ने भन्ने कुरो छ। अब जहाँसम्म लाग्छ मैले भने नि अघि नै 74 पछाडि केही कुराहरूमा त के कुरामा चाहिँ तैँले गरेको काममा केमा खुसी छस् भनेर यदि तपाईँले प्रश्न गर्नुहुन्छ भने सबभन्दा खुसी म एकपल्ट कहाँ भएको छु भन्दाखेरि हामीले हरेक वर्ष चाहिँ 14 नम्बर वार्डका ज्येष्ठ नागरिकहरूको मोतीबिन्दुको आँखा सम्बन्धीको रोगको शिविर सञ्चालन गर्छौँ हरेक वर्ष। त्यसमा 12-15 जनादेखि 20 जनासम्मको हामी मोतीबिन्दुको निःशुल्क अपरेसन गराउँछौँ। अनि जब त्यो मोतीबिन्दुको अपरेसन गर्ने क्रममा चाहिँ उहाँहरूलाई हामीले चाहिँ हस्पिटल लिएर गएर त्यो नवदृष्टि I hospital छ इटहरी, उहाँसँग सहकार्य गरेर हामीले जब त्यो सफल उपचार पछाडि अनि उहाँहरू कालो चस्मा लगाएर आएर चाहिँ आँखा देख्ने भएर आएर चाहिँ वाडामा जुन उहाँहरूले चाहिँ एउटा आशीर्वाद दिनुहुन्छ नि, त्यो मेरो लागि सबभन्दा खुसीको कुरो।
आँखा देख्ने भएर।
र अहिले दोस्रो खुसी भनेको मेरो लागि यो जुन पाइपलाइन विस्तार हुँदैछ यसमा पानी आएपछि सबभन्दा बढी खुसी म यसमा हुन्छु, किनभने आत्मसन्तुष्टि हुन्छ क्या मान्छेलाई। तैँले गरेको कुरोमा सबै कुरा त गर्न सकिँदैन होइन। एक त वाडाको स्रोतबाट त काम गर्न सक्ने अवस्था पनि छैन अहिले होइन। मैले बारम्बार भन्छु, हामी स्थानीय सरकारले गर्न नसकेको कामहरू, नगरले गर्न नसकेको कामहरू छ प्रदेश सरकार किन खडा गरियो त? प्रदेश सरकारको पनि त दायित्व छ नि त। प्रदेश अन्तर्गत पर्ने होइन र धरान उपमहानगरपालिका के यो 1 नम्बर प्रदेशमा पर्दैन धरान होइन भन्नु पऱ्यो नि त।
हो, पर्दैन। हो
धरान पर्छ भने धरानलाई चाहिँ तपाईँलाई प्रदेश सरकारले खै म त खासै हेरे जस्तो देख्थिनँ होइन। अनि खालि एक दुईवटा यसो एक दुईवटा योजना लगायो, त्यस पछाडि नाचगान गऱ्यो, त्यसो हामीले यो बजेट ल्यायौँ भनेर कुन चाहिँ तपाईँलाई सांसद र कुन चाहिँ मन्त्रीले गोजीबाट पैसा दिएर आज विकास गरिरहेको छ? त्यो त जनताले तिरेको करको पैसाको विकास होइन र होइन।
हो,
यसमा ठुला कुरा गर्नुपर्छ जस्तो लाग्दै लाग्दैन मलाई। त्यो त राज्यलाई जनताले तिरेको पैसा फर्काए पो रिटर्न ब्याक दिएको हो त्यो होइन। जस्तो त्यो अनि एउटा 15 लाखको योजना हाले परेको छ, राम्रै छ, फोटो खिचेर हाले के के न राम्रै ठुलो न ठुलो योजना ल्याएर चाहिँ गरे जस्तो होइन, पहल गरिदिनु भएको छ। पहल गरेकोमा धन्यवाद दिन चाहन्छु। तर कुनै पनि नेताले, कुनै पनि कार्यकर्ताले, कुनै पनि मन्त्री, कुनै पनि सांसदले गोजीको पैसा हालेर विकास गरेको चाहिँ मैले नेपालमा देखेको छुइनँ है। यो चाहिँ म एकदम प्रष्टै भन्न चाहन्छु, किन त्यो भनेको तपाईँ हामीले तिरेको करको पैसाले।
हो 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 हो।
मैले पनि यहाँ काम गर्दै गर्दै गर्दाखेरि वडा अध्यक्षले होला सानातिना कुराहरू आफ्नो ठाउँमा छन्, तर कुनै पनि बजेट वडा अध्यक्षले, कुनै पनि वडा अध्यक्षले अथवा कुनै पनि वडा सदस्यले गोजीबाट हालेर विकास गर्छ त? त्यसको काम पुलको काम गर्छ, तार दिने काम मात्र गर्छ, माध्यम बन्छ, त्यो सम्बन्धित निकायलाई खबरदारी गर्छ, पत्रचार गर्छ होइन, त्यो त्यहाँ त्यो विषय, त्यो भूगोलको विषयमा त्यो ठाउँको चाहिँ जानकारी गराउँछ सम्बन्धित निकायलाई। अनि बजेट त पर्छ, त्यो कस बजेट भनेको चाहिँ मन्त्रालयले दिएको बजेट होस् अथवा सङ्घीय सरकारले दिएको होस् अथवा तपाईँलाई चाहिँ प्रदेश सरकारबाट आएको बजेट होस्, त्यो त सबै जनताले तिरेको करको पैसा दिएको त हो नि होइन, रिटर्न ब्याक दिएको नि त। अझ त्यो त साँच्चै भन्नुपर्दाखेरि त अहिले 14 नम्बर वार्डलाई त राज्यले चाहिँ तपाईँलाई चाहिँ क्यास गरेर खाइराखेको छ, विजयपुरलाई क्यास गरेर खाइराखेको छ नि त। तर त्यो भने जस्तो विकास भएको छ त? दन्तकाली जाने बाटो हेर्नुहोस् त कस्तो बेहाल छ, दन्तकाली जाने बाटोको अवस्था कस्तो छ, वडा कार्यालयले बनाउन सक्छ त्यो होइन?
सक्छ। हो।
त्यो विषयमा ध्यान दिन जरुरी छ कि छैन त? अब उहाँहरूले नदेखे जस्तो गरिराख्नुपर्छ। तर तपाईँ हरेक वर्ष उहाँहरू चाहिँ त्यही दन्तकाली मन्दिरमा दर्शन गर्न आएर चाहिँ हे दन्तकाली माता, मलाई चाहिँ अब मन्त्री बनाइदे, मलाई चाहिँ सांसद बनाइदे, मलाई चाहिँ यस्तो बनाइदे भनेर प्रार्थना गरेर जानुहुन्छ होइन।
अथवा सांसद बनाइदिए, तर बाटोको अवस्था त्यसो।
अनि बाटोको अवस्था त्यो अनि देखेको छुइनँ भन्दा म विश्वास त गर्दै गर्दिनँ होइन।
हो।
हामीले त पत्रचार त कति गऱ्यौँ गऱ्यौँ, तपाईँलाई हुँदैन कसैले बनाएको छैन, काम कसैले गर्दैन। अनि यो देशै यस्तो खालको छ।
अध्यक्ष
त्यस्तो बाटोमा तपाईँलाई सुप्रिम कोर्ट, इन्डियाको सुप्रिम कोर्टको जज आउनुभएको छ हौ, उहाँले समेत मलाई यो बाटो के हो भनेर भन्नुभयो।
हो
बरु उहाँलाई मैले प्रस्ताव राखेको भने भारतीय राजदूतले बनाइदिन्थ्यो होला, राजदूतावासले बनाइदिन्थ्यो उहाँको पहलमा, किन उहाँ त यहाँ सुप्रिम कोर्टको जज भनेको त त्यति पावर हुन्छ नि होइन।
हो हो
उहाँले पनि भन्नुभयो बाटोको चाहिँ यस्तो रहेछ है भनेर भन्नुभयो। त्यतिखेर साँच्चै भन्नुपर्दाखेरि पत्रकार कसैलाई पनि नबोलाउनु भन्थ्यो, उहाँलाई मात्र जानकारी दिएको थियो हामीलाई होइन।
हो
आउनुभयो, पूजा गर्नुभयो, जानुभयो होइन। कमसेकम त्यति प्रसिद्ध ठाउँको अवस्था यस्तो छ। अनि सुन्नु न, वडाले, वडा अध्यक्षले, वडा सदस्यले त गर्न सक्ने अवस्था त म देख्दिनँ। सानातिना भित्र बाटा, यस्ता भित्री बाटो त हामी बनाइराखेको छौँ त, यो पनि भित्री बाटो होइन बनाइराखेको छ नि।
हो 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 हो।
तर हाइवेको कुराहरूमा त्यसको मापदण्डका कुराहरू हुन्छन्, त्यो कसरी बनाउने हुन्छ होइन। अब मेनुअल हो कि त्यसरी आक्सफल पिच हो कि ढुङ्गे बाटो बनाउनु पर्ने हो कि, यो त हामीसँग त्यो त सोच मात्र छ, स्रोत त छैन। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने बारम्बार मलाई यसपालि साह्रै दुःख पनि लागेको छ, किनभने मैले धेरैचोटि पत्रचार गरेँ होइन, हुँदैन कसैले भनेन। पोहोर साल तपाईँलाई सङ्घीय सरकारले अलिकति बजेट बनाइदिएर सुरुवात गरेको थियो, अब चाहिँ बन्ने भयो भनेर मक्ख परेको, अर्को साल बजेटै हालिदिएन।
अहिले ढुङ्गा बगेर हैरान
अनि अहिले फेरि अब त्यो बनाएको नबनाएको उल्टै गाली खाइरहेको छ। अब के गर्ने, अब मैले त ढाँटै लगाइदिउँ भन्दैछु होइन।
है।
कमसेकम आउने भक्तजनले किन ढाँट लाग्यो भन्दै गर्दाखेरि त त्यो त बुझ्नु पऱ्यो नि त अब होइन। बरु त्यहाँ भएन भने ढाँटै लगाइदिउँ, अनि त्यहाँबाट बाहिरै गाडी यता तलतिर रोक्यो, किन यो ढाँट लाग्यो भन्दाखेरि यो बाटो चाहिँ स्थानीय सरकार वडा कार्यालयबाट र नगरबाट नबन्ने भएको हुनाले चाहिँ प्रदेश र सङ्घीय सरकारलाई हामीले खबरदारी गरिदिउँ भन्ने त सकिन्छ होला नि त।
पनि बेवास्ता गरेकोले। हजुर। हो।
अब यस्तै कुराहरू छन्, धेरै कुराहरू सुधार गर्नुपर्छ। मैले त के भन्ने यहाँ हामी अब यही अहिले यही पाइपको विषयमा मैले अहिले केही व्यक्तिहरूलाई के भने आएर उहाँहरूले निर्देशन दिनुहुन्छ क्या होइन। खाने पानी त उहाँहरूले पनि खाने हो नि त होइन।
के भन्नु,
यस्तो भएन, यो बाटोमा किन यसरी राखेको, हाम्रो मोटरसाइकल कसरी छिराउने भन्नुहुन्छ।
के भन्नुहुन्छ?
उहाँको त्यो सोच नागरिकको भयो त, त्यो जनताको भयो होइन। अनि तपाईँको काम चाहिँ के हो त? तपाईँले त्यस्तो
ए मतलब चाहिँ जनप्रतिनिधिहरू अथवा सांसदहरू अथवा कोही?
होइन, तपाईँ यस्तो यहाँ यो काम गर्ने विषयमा नि यो काम गर्दैछौँ नि, अब यो पानी त उता डाँडा गाउँतिर पनि जान्छ होइन।
होइन, स्थानीय।
अनि अघि म त्यहाँ वाडामा जाँदै गर्दाखेरि त्यो मेरो चाहिँ मोटरसाइकल छिरेन भन्ने आउनुभयो कि कम्प्लेन गर्नलाई। अनि मैले के भने यो तपाईँको काम पनि हो, मेरो मात्र होइन, यो हाम्रो काम भनेर लागौँ न। तपाईँको एक दिन मोटरसाइकल नछिरेर तपाईँलाई त्यत्रो चिन्ता छ होइन, मान्छेले यहाँ पानी खान पाएको छैन, त्यो चाहिँ चिन्ता लिनुहुन्न भनेर मैले उल्टै गाली गरेर पठाइदिएको होइन।
हजुर।
तपाईँ पनि लाग्नुहोस् अब त्यसो भने खन्न सुरु गर्नु पऱ्यो, गाड्नु पऱ्यो होइन।
आफ्नो अगाडि।
होइन, तपाईँको एरिया मात्र कति कति फुट छ लु खन्नुहोस् न, त्यसो भने अर्कोले आफ्नो एरिया खन्छ, त्यति मात्र गरिदियो भने पुगेन र?
ओहो, ओहो,
धेरै ठुलो
हो।
धेरै राम्रो।
कुरै चाहिएन नि। मैले मेरो एरिया खनिदिन्छु, मेरो जति कति 70 फुटको एरिया छ मेरो, म 70 फुट खनिदिन्छु म आफै बसेर। अर्कोले त्यहाँदेखि माथितिर गएर खन्नु पऱ्यो नि त, खन्यो भने त मिसिन पनि लाउनु, जेसिबी पनि लाउनु परेन नि त,
परेन,
खर्च पनि कम।
खर्च पनि बच्यो।
खर्च पनि भएन।
तर त्यो सोच छैन नि त। त्यो चाहिँ के छ भने बारम्बार म भन्छु, स्थानीय सरकार भनेर भन्दै भन्नुहुन्न क्या, मैले भोट हालेको मान्छे भन्नुहुन्छ क्या। स्थानीय सरकार भन्ने स्थानीय सरकार भन्ने चाहिँ उनी छैन क्या।
उसैले बढाएर दिन्छ, उसैले काम गरिदिन्छ।
स्थानीय सरकार को काम कर्तव्य अधिकार के छ भन्ने कुरा पनि बुझेको छैन। अघि एउटा कुरो अब यो हँसी मजाको कुरो भनौँ है, अघि एकजनाले के भन्नुभयो भने ए भाइ कता हुनुहुन्छ भन्नु, अनि म त वार्डमा छु भन्नु, अनि मलाई फलानाको नम्बर दिएन भन्नुहुन्छ क्या।
हजुर
अनि मैले उहाँलाई के भने भने बारम्बार तपाईँ अझ हामीले अहिले यो पोलोहरूमा नम्बरिङ गर्दाखेरि राखी पनि दिएको छ, एम्बुलेन्सको नम्बर, पुलिसको नम्बर होइन। उहाँलाई मैले के भने भन्दाखेरि एम्बुलेन्सको नम्बर, डक्टरको नम्बर, रेड क्रसको नम्बर, पुलिसको नम्बर, दमकलको नम्बर चाहिँ तपाईँले घरमा लेखेर टाँस्नु न होइन।
टाँसेर
तपाईँले मलाई सोध्दै गर्दै गर्दाखेरि मैले भन्दै गर्दा त्यो समय बित्छ, त्यहाँ घटना घटिसक्छ, तपाईँ त डाइरेक्ट टच हुन्छ नि त त्यतिखेर भनेर भने, अनि तेरो काम चाहिँ के हो त अनि भनेर भन्नुभयो क्या। अब यस्तो छ हेर्नुहोस् है, होइन भनेपछि सुन्नु न, हो यो कुरा चाहिँ वास्तवमा बुझेको छैन क्या, चेतना छैन भन्नु पऱ्यो।
है।
मैले चेतना नभएको भन्छु। अनि मैले अब रिसाउनु पनि भएन होइन, मैले पनि त दिदीलाई पो भनेको त, अरूलाई कहाँ भन्न मिल्थ्यो त भनेर भने क्या।
हजुर।
अब यस्तो कुराहरू छन्, धेरै कुराहरू सुधार गर्नुपर्छ समाज बनाउनलाई।
अनि अर्को कुरा नै अध्यक्षज्यू, जस्तै अब यो आज कति दिन भयो हाम्रो, 6 दिन, 6 दिनमा यति काम भयो र 14 नम्बर वडाको लागि एउटा ऐतिहासिक काम भएको छ।
हजुर 6 दिन भयो ठ्याक्कै। हजुर
अब यो पानी आज भोलि पर्सि कहिले परीक्षण गर्ने भन्ने कुरा सुनिरहेको थिएँ मैले।
हजुर हजुर
यो दुई ठाउँ परीक्षण हुन्छ अरे, माथि र यहाँ होइन।
यहाँ हजुर हजुर हजुर
अनि धेरैले नि यो मेयरको श्रम अभियान, मेयरको होइन क्या, धरानको श्रम अभियानलाई स्टन्टबाजी भन्थे कि।
हजुर
अध्यक्षज्यूको वडामा 14 नम्बर वडामा यो हाम्रो वडामा चाहिँ जुन काम भयो स्टन्टबाजी हुँदो रहेछ कि काम हुँदो रहेछ अध्यक्षज्यू?
हजुर होइन खोइ मैले त कामै देखेँ, स्टन्ट त अब खोइ मैले त देखिनँ होइन। म पनि लागेको हो, म पहिले भालु खोलामा पनि श्रम गरेको हो, पाइप बोकेको हो।
गएकै हो,
यो त्यताको पाइप त मैले एक्लै बोक्थेँ एउटा त, तर यस्तो हेभी थिएन है छन कि अलिक कम कम थियो नि होइन होइन।
मुहान थुनेकै हो होइन। यो भए चाहिँ सक्नुहुन्न थियो।
अब त्यो गरेकै हो, उहाँ तपाईँलाई कोका पनि गएकै हो होइन। जस्तो काम हुन्छ भने त्यसलाई स्टन्ट भन्न मिल्दैन होइन। जस्तो यो अहिले पाइपलाइन हामीले त्यहाँ गएर उद्घाटन गर्ने, अनि त्यहाँबाट ल हामी अब चाहिँ पानीको काम सुरु गऱ्यौँ भनेर काम नभएको भए बेग्लै कुराहरू हुन्छ, तर काम भएको देखिदेखि स्टन्ट भन्नु त मिलेन नि त होइन।
बेग्लै कुरा। 6 दिनमा यत्रो काम भयो, अचम्म लाग्दो भयो नि होइन काम त।
होइन काम भयो, त्यही त काम भयो। मैले भनेको छु त तपाईँलाई, यहाँको स्थानीय बासिन्दालाई पनि साँच्चै नै म चुनौतीको साथ भनिदिन्छु, तपाईँ यहाँको स्थानीय बासिन्दा लाग्दा पनि यो काम हुँदैन थियो
हो, साँच्चै हो यो।
साँच्चै। किन श्रम भनेको कुरो के हो त्यो बुझ्नु पऱ्यो, त्यो बुझ्नु अति अति आवश्यक पनि छ होइन। मैले भने त अस्ति श्रमबाट हुने कामहरू जति पनि छन् नि त्यो गर्ने हो भने छिटो छरितो सानातिना कामहरू चाहिँ हुन्छन् होइन।
हो
अब तपाईँलाई होइन, तपाईँलाई चाहिँ 15 किलोमिटर 20 किलोमिटर बाटो बनाउनु पर्छ भनौँ भने त्यो श्रम गर्न सकिँदैन त्यस्ता कुराहरू होइन। हुन त एक ठाउँ त कहाँ एउटा यही सामाजिक सञ्जालमा देखेको थिएँ, एउटा बुढा मान्छेलाई चाहिँ धेरै काटेर बाटो बनाएको थियो अरे एक्लै।
हो
अब त्यतिखेर पनि अब बनाएकै रहेछ त, हुँदो रहेछ त, रहेछ त होइन, कति वर्षमा बनायो भनेर अस्ति देखाइरहेको थियो, मलाई खुसी पनि लाग्यो त्यो हेरेर।
रहेछ त।
अब यो त्यही त, यो जुन अहिले काम भएको छ एकदम राम्रो काम भएको छ। यसमा अब तपाईँ हामी अब यो यही कुरो हो।
अब यो ठ्याक्कै हजुर
अब यसलाई चाहिँ यो नारायणपुरले मात्र खाने होइन, यो सम्पूर्ण 14 नम्बर वडावासीकै लागि हो होइन।
हजुर
अब यसमा जुन इन्टरकनेक्सन गरेर डाँडा गाउँ भयो, तपाईँलाई तिनधारे भयो, तिनधारेमा हेर्नु त त्यहाँ त तपाईँलाई अझ गाई भैँसी पनि पाल्नुहुन्छ।
हो हो
14 नम्बर वार्ड भनेको तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि यहाँ शिक्षा र चाहिँ सामान्यतः दुग्ध व्यवसायमा आधारित बसोबास भएको ठाउँ हो नि त होइन। यहाँ चाहिँ एकदम ठुलो ठुलो हाइफाई प्रविधिका मान्छेहरू पनि छैनन्, अलिकति दुःखै गरेर बसेको मान्छेहरू छन्। त्यसले गर्दाखेरि पानी भनेको कुरो यति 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 महत्त्वपूर्ण चिज हो नि। पानी नभएको ठाउँमा कस्तो हुन्छ हेर्नु न तपाईँ, बाहिरतिर पनि हेर्नुहोस्, त्यो राजस्थानतिरको कुराहरू यसो कहिलेकाहीँ देख्नुहुन्छ होइन।
हो हो हो
अब त्यो पानी नहुँदाको अवस्था कस्तो हुन्छ, ऊँटमा पानी बोकेर लगेको देख्नुपर्छ, मान्छेले बोकेको देख्नुपर्छ। हामीले पनि यहाँ पानी सेउती खोलाबाट बोकेर पनि हामीले भैँसी चाहिँ पालेको, सेउती खोलाबाट बोकेर यहाँ होइन।
हजुर
यो पञ्चकन्यामा तल पानी जुन छ त्यो मुहान उम्रेको, त्यहाँबाट पनि पानी बोकेर खाएको चाहिँ खाएको हो। तर अब यस्तो हुन्छ नि त, एडभान्स समय छ, जुन दिन पर दिन विकास भइरहेछ, प्रविधि मैत्री भइराखेको छ होइन।
ओहो
त्यो समयमा यो समयमा भनौँ न, अहिले 14 नम्बर वार्डमा यो समयमा यस्तो अवस्थामा यो पानी आउनु अथवा यो पाइपलाइन विस्तार हुनु भनेको चाहिँ 14 नम्बर वार्डवासीको लागि एकदम खुसीको कुरो हो यो है।
है।
यो
यसो हेराउँदै हेराउँदै बोल्दै जानु ल, म
अब तलतिर जाउँ है
मैले अब तपाईँहरूलाई म
खिच्दै जान्छु।
एकदमै।
देखाउँछु
हजुर हजुर। अब हामी
र दर्शक अहिले
अब जस्तो
यहाँबाट ओह्रालो लाग्यो।
चाहिँ हामी अध्यक्षज्यूसँग कुराकानी गरिरहेका छौँ भनेदेखि अब हामी तलतिर जाँदैछौँ।
यो अहिले तपाईँहरूलाई जुन अब हामीले सबै पाइपलाइन हजुर आएर पाइपलाइन के छ हेर्नु, त्यतिखेर हाम्रा बुवाहरू होइन, अब
यहाँ माथि यहाँदेखिको चाहिँ
कति वर्ष अगाडि बिस्तार भएको अध्यक्षजी तपाईँले जानकारी?
यो त 35 सालको यहाँ
घुम्छ। अब यहाँ
घरमा हामी छिर्दैछौँ।
तपाईँलाई यहाँ त पुरिसकेको छौँ।
ए अध्यक्षज्यूको घरमै।
तपाईँलाई यहाँ पानीको पाइप म देखाइदिन्छु तपाईँलाई कि
ए
हजुर
ठ्याक्कै कति घर परिवारले खाएको छ भन्ने कुराहरू ठ्याक्कै थाहा हुन्छ।
हजुर,
अब त्यतिखेर हेर्नु न, हामीलाई ए नमस्कार नमस्कार, हामीलाई तपाईँले
नमस्कार है।
ओहो, यता हामी अहिले अध्यक्षज्यूको घर गेटबाट
यहाँ र यहाँ पर्खिनु ल, ऊ तलबाटै देखाइदिन्छ ल, उतैबाट
उतैबाट देखाउँ, तलबाट देखाउँ,
छिरिरहेको छु भनेदेखि ए यताबाट चाहिँ उहाँले चाहिँ देखाउनु खोजिराख्नुहुन्छ।
देखाइदिन्छु। बाहिर देखिन्छ। यहाँबाट पाइप लाइन गएको छ क्या एउटा।
एउटा घरभित्रैबाट।
ए तपाईँको आँगनैबाट?
यहीँबाट, यहाँ छ, यहाँ छ हाम्रो ल, यो मैले धारा जोडेको यहीँबाट हो।
ओहो, अध्यक्षज्यूको आँगनबाट मन्दिर कोठाबाट पो रहेछ।
ए यत्रो पाइपबाट पानी खाएको छौँ हामीले, यहाँ हेर्नुहोस् ल।
ओहो, ल ल ल, दे
ओ कति सानो रहेछ नि त।
यत्रो पाइपबाट 100 लगभग 21-20 घर नै खान्छौँ हामी
ओहो,
त्यो माथि
पानी
100।
उकालो जान्छ, त्यो जान्छ।
ओ my God.
पम्पबाट होइन। त्यस्तो छ अवस्था। यो मेरो पानी अहिले अब पानी आयो होला, अहिले होइन, अब आयो होला।
अफ भयो अहिले,
अब चाहिँ आउने पालो।
अफ भयो, अफ भयो।
त्यस्तो छ पानी आफै भन्छ
ए हाइट पानी।
पानीको।
अब डाँडा गाउँ पठायो क्या केटाले
हजुर,
ए दर्शक, अहिले चाहिँ हामी अध्यक्षज्यूको घरबाट निस्क्यौँ बाहिर। अध्यक्षज्यूले देखाउनु हुँदैछ।
राम्रै छ कि। अब दुईतिर तपाईँलाई मेरो कन्सेप्ट चाहिँ के छ भने यहाँदेखि उतापट्टि 5 फुट टाली, यताबाट 5 फुट लाउने बित्तिकै
यो बल्बको लागि। यो चाहिँ यो मिटर बक्स चाहिँ किन बाहिर अध्यक्ष यो?
यो तपाईँलाई अहिले यो बत्तीको पैसाको मिटर बक्स हो यो रोड बत्तीको
ए रोड बत्तीको अघि।
ओहो,
होइन। अनि उहाँहरूलाई चाहिँ यो मेरो वडा अध्यक्षकै घर अगाडि छ भनेर वडा अध्यक्षले चाहिँ देखोस् भनेर राखिदिएको यो होइन।
यहाँ बालेपछि सबैतिर बल्यो।
यहाँ बालेपछि सबैतिर बल्छ होइन।
ए
ए
यो चाहिँ अहिले यो हाम्रो वार्डमा थुप्रो ठाउँ राखिसकेको छ, बिल आउँछ वार्डमा अहिले, तर म नगरमा पठाइदिन्छु त्यो चाहिँ।
ल, यो चाहिँ अघि हामीले हेर्दैछौँ। ए
है, अनि अहिले तिरिँदैछ कि छैन त?
बाटोको पोलको राम्रो हो एकदमै।
ए यो
अब चाहिँ हामी यता जाँदैछौँ। अध्यक्षज्यूले यता सकेसम्म चाहिँ जानकारी दिइराख्नु भएको छ।
हाम्रो त्यहाँबाट पाइप लाइन यो आयो नि, यहाँबाट कटिङ हुन्छ, कटरले कटिङ हुन्छ, यहाँ कनेक्सन हुन्छ, यहाँ कनेक्सन
हजुर, ए यहाँ चाहिँ कनेक्सन छ।
ए
छ,
यो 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 चाहिँ
ऊ त्यो
यहाँ कनेक्सन छ, यहाँबाट डाँडा गाउँतिर जाने हो
ओहो,
ए यता डाँडा गाउँ
होइन।
हजुर,
अब पहिलेको टङ्की भनेको होला, नमस्कार, पहिलेको टङ्की भनेको अवस्था यहाँ चाहिँ
यो कति कति लिटर आउँछ यसमा?
यो 15 देखि 20 हजार, 20 हजार।
15 दिनको 20,000को।
यो त अब कति साल भयो बनेको होइन, रिपेयर चाहिँ गरेँ।
अनि यो पल्लोपट्टिको त्यो घर चाहिँ त्यो चाहिँ मेसिन हो।
यो त्यहाँ पहिले ऊ राखेको थियो, त्यो अहिले काम लागेन, यहाँ मुनि नै राखिदिएको छौँ हामीले,
हामी ट्याङ्कीतर्फ जाँदैछौँ अहिले
ए अहिले मुनि नै राख्छ।
मुनि नै राखिदिएका छौँ।
चाहिँ।
यहाँ छ मोटर मुनि छ,
हजुर
ए
अनि हात्तीसारमा गएको पाइप देखिराखेको छ त्यहाँ।
हजुर,
पानी यसरी गराउँदैछ, प्रेसर नभएर हेर्नु न।
अहिले डाँडा गाउँ गइरहेको छ।
पानी
यो डाँडातिर पठाइरहेको हुन्छ, पानी कतिको आएको छ छैन भनेको चाहिँ यहाँबाट थाहा हुन्छ।
हजुर,
यो प्रेसरै छैन, नभए त्यहाँबाट पानी मजाले पिइन्छ होइन। यो खोल्ने सबै यहीँ छ। अब यो अलिकति अस्तव्यस्तै छ हेर्नु यहाँ, बुझ्नु भएन, अस्तव्यस्तै छ।
हो, यो अलिकति व्यवस्थित नभएको।
अब पहिलेको यो हो पाइप,
यहाँ रहेछ पाइपहरू। ए यहाँ रहेछ।
यहाँबाट सबैतिर यो विजयपुरका सम्पूर्णले खाने पानी यही हो ल,
ए विजयपुर।
मुख्य पाइपलाइनै यही हो।
यही हो मुख्य पाइपलाइनै यही हो, जापानिज पाइप हो यो,
ओहो,
हजुर, फलामको
पहिले फलामको जापानिज किटको।
त्यो अहिले पुरा
अब यो टङ्कीबाट माथितिर खाने मान्छेहरूले चाहिँ यो टङ्कीबाट, यो टङ्कीको पानी खान्छ।
जुन अघि अध्यक्षज्यूले देखाउनु भएको त्यही पाइपबाट जान्छ।
अनि यो हामीले अहिले यो चाहिँ हामीले अहिले पानी जुन छ यो बारेको किन भन्नुहुन्छ भने यहाँ चाहिँ अलिकति फोहोर पारिदिए,
हजुर,
ए
खानेपानी जस्तो चिजमा अलिकति केयर हुनुपर्छ भनेर।
ओहो,
अनि यो टङ्कीबाट अब पानी जम्मा जम्मी यो 20,000 पानी असेसमा यसैलाई चाहिँ हामीले पठाउँछौँ,
20,000को ट्याङ्की बन्यो।
त्यतिमा जम्मा गरेर माथि पम्पले तानिन्छ होइन,
पम्पले पठाउँछौँ। अनि यो सबै मासतिर सबैले त्यतै मासतिर त पानी त उकालो चढ्दैन, पहिले चाहिँ पुग्थ्यो प्रेसरले चढ्थेन, अहिले अब कम प्रेसर भएको हुनाले होला।
चढ्दैन। हजुर, अब अध्यक्षज्यू आज धेरै जानकारी दिनुभयो, खबर पनि हो यो विजयपुरवासीको लागि होइन।
हजुर हजुर हजुर
अन्तिममा काम सकिँदैछ, अब सम्पूर्ण दर्शकहरूलाई देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँको मेयर साहबको यो अभियान र तपाईँहरू बिचको यो समन्वयले यस्तो राम्रो काम भएको छ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने एमटिभी मिडिया हेरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस् होइन, अनि चाहिँ त्यसमा राम्रा कुरालाई पोजिटिभ हिसाबले तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होइन, नराम्रा कुरालाई खबरदारी गरिदिनुहोस् र हामी सबैजनाले सकारात्मक सोचबाट अगाडि बढ्न पनि म एकदमै हृदयदेखि अनुरोध गर्दै, म जति पनि अस्ति श्रमदाताहरू आउनुभयो यहाँ एमटिभी, यहाँ बहिनीको कुन च्यानल होला,
हजुर, धन्यवाद। हजुर हजुर, Uma
Uma online TV.
Online TV, पुनः online TV, Dharan
online TV, Dharan online media.
सबै मिडिया कर्मीलाई भन्नु न।
हजुर
online media, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले वास्तवमा साँच्चै नै धरानमा एक किसिमको खबरदारी पनि गरिराख्नु भएको छ।
अब यो कतिको सोच के छ भने युट्युब चलाउने अथवा यस्तो सामाजिक सञ्जाल चलाउनेलाई चाहिँ पैसामा व्यवसायमा तुलना गरेको छ। त्यो वास्तवमा उहाँले चाहिँ त्यो हिसाबले अगाडि बढ्नु भएको छैन। विशुद्ध चाहिँ समाजमा भएका गतिविधि, सामाजिक विकृतिहरू भयो, विसङ्गतिहरूलाई चाहिँ उहाँले उजागर गर्दै, खबरदारी गर्दै र समाजमा भएका विकासहरूलाई पनि तपाईँलाई चाहिँ अगाडि बढाउनको लागि अथवा देश विदेशमा रहनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइबाट पुर्याउनको लागि उहाँहरू पनि अहोरात्र खटिरहनुपर्छ।
हजुर,
उहाँहरू पनि वास्तवमा एक किसिमको चाहिँ श्रम अभियानमा लागिरहेको भन्नुपर्छ हामीले, किनभने उहाँहरूले जुन सामाजिक सञ्जालबाट, उहाँहरूको मिडियाबाट, उहाँहरूको च्यानलबाट जुन तपाईँहरूले जानकारी पाइराख्नु भएको छ, आज यदि उहाँहरूले यो चाहिँ सूचना सम्प्रेषण नगरिदिएको भए तपाईँलाई केही कुरा थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि यस्ता मिडियाहरूलाई हामीले धन्यवाद पनि दिनुपर्छ र उहाँहरूको मिडियालाई तपाईँले हेरेर सब्सक्राइब गरिदिनुहोस्, होइन, कमेन्ट गरिदिनुहोस्, नराम्रा कुरालाई खबरदारी गरिदिनुहोस्, होइन। अनि अब जस्तो कमेन्ट भन्नाले पनि यस्तो हुन्छ, जथाभावी पनि हामीले सामाजिक सञ्जालमा लेखिन्छ नि, त्यस्ता कुराहरूलाई हटाउँदै जानुपर्छ, होइन। त्यसमा खबरदारी गर्ने, चित्त नबुझेको कुराहरू यो भएन भनेर जानकारी गराउने, त्यो त्यसरी गयो भने पक्कै पनि एउटा सुन्दर समाज चाहिँ अगाडि बढ्थ्यो भन्न चाहन्छु म।
हस्, धन्यवाद।
धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
सो दर्शकबिन, अहिले चाहिँ हामी धरान 14मा छौँ र अध्यक्षज्यूसँग एकदमै छोटो मिठो कुराकानी भयो र यहाँ पानी, खानेपानीको ट्याङ्की पनि देखाउनु भयो। यो 20,000 लिटर क्षमताको ट्याङ्की रहेछ र पानीहरू कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा जानकारी दिनुभयो। र यहाँ अस्ति श्रम र पाइप चाहिँ विस्तार गरिएको कति दिनमा सम्पन्न भयो यसको विषयमा सबै जानकारी दिनुभएको छ र एकदम खुसीको कुरा हो, यति राम्रो जस विकास भइरहेको छ। अब चाहिँ केही यो पानी चाहिँ धरान 14मा चाहिँ आइसकेपछि पक्कै पनि धरान 14 निवासीलाई चाहिँ पक्कै पनि केही राहत मिल्छ भन्ने हामीले पनि आशा गऱ्यौँ र उहाँहरूले ठुलो आशा गरेर उहाँले श्रम पनि अस्ति शनिबार भव्य गर्नुभयो। दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।